स्थानीय समाजसेवी, स्थानीय बुद्धिजीवी, स्थानीय आम जनसमुदायको सहिष्णुता सहकार्य रहोस्, एकताबद्ध प्रयास रहोस् र यसले यो हाम्रो संस्कृतिलाई जगेर्ना त गर्ने नै छ, यस क्षेत्रको आर्थिक सामाजिक विकासमा पनि योगदान पुर्याउने छ भन्ने शुभकामना व्यक्त गर्दछु।
ल ह डल्ले जा हान्दै हान्दै ठोक्दै। हो ले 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 हो ले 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 ओ ले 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 ले।
हामी चितवनमा हात्ती महोत्सव, हात्ती पोलो गर्छौँ, त्यहाँ हात्तीको कुरा छ।
उत्रै उत्रा रहेछ।
हामी यहाँ गोरु जुधाएर हर्षोल्लासका साथ यो पर्व मनाइरहेका छौँ। यस प्रकृतिको कार्यक्रम आयोजना गरेर मलाई पनि आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर दिनुभयो आयोजकज्यूलाई, आयोजकहरूलाई
ल यो चाहिँ सेकेन्ड अर्को चाहिँ गोरु, अर्को हल गोरु हो।
धन्यवाद व्यक्त गर्दै पुनः हाम्रो विभिन्न नामले मनाइने यस माघी पर्वको सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो यो परम्परा अझ विस्तारित हुने, अझ समृद्ध हुने अपेक्षासहित मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु।
सबैजनाले अब आउनु नसक्ने साथीहरूले यही भिडियो हेरेर मनोरञ्जन लिनु होला। युट्युबमा हालिदिने म त। हल चाहिँ मिलाएर राख्ने रहेछ पहिल्यै उत्रै उत्रा।
धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि।
के करा हो?
र अहिले हाम्रो यता अगाडि फिल्डमा विकास भण्डारी तारकेश्वर 3 र कुमार अधिकारी तारकेश्वर 3 का गोरुहरूको बिचमा प्रतिस्पर्धा हुने क्रम जारी छ। र हामीले किसान दाजुभाइ महानुभावहरूलाई जुन गोरु प्रवेश गराउनको लागि भनेका हुन्छौँ, तर अलिक ढिला ढिला समय प्रवेश भइरहेको हामीले यहाँ देखिरहेका छौँ।
हो ले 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 ठगाइ माऱ्यो बाध्य ड्याङ्के ड्याङ्न हानेर।
त्यसकारणले गोरुहरूलाई अत्यन्तै तयारी अवस्थामा राख्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ किसान दाजुभाइ महानुभावहरूलाई, किनकि हामीसँग अत्यन्तै समय कम रहन्छ। त्यसकारणले गोरुहरू जुदाउने क्रममा ढिला हुन सक्छ, कुन गोरु कति समय जुत्छ भन्ने हामीलाई थाहा हुँदैन।
ए मान्छे मार्यो, ल बच्चा मार्यो।
त्यसकारण सम्पूर्ण किसान महानुभावहरूले आफ्ना गोरुहरूलाई यो मञ्चको अगाडि एकदम तयारी हालतमा राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
हो ले ले ए गट्टा पार्यो। हान्दे कालले हान्दे।
र अहिले भने विकास भण्डारी र कुमार अधिकारीको गोरुहरूको बिचमा प्रतिस्पर्धा भइरहेको छ। यस पछाडि का गोरुहरू तारकेश्वर 2 का कृष्णमान श्रेष्ठको तारे गोरु र नीलकण्ठ काउलेका मिलन तामाङको काले गोरुको बिचमा प्रतिस्पर्धा हुनेछ।
अर्को चाहिँ काले कालेकै हुँदैछ।
त्यसैले यस पछाडिको जुझ्ने गोरुहरूको किसान महानुभावहरूलाई आफ्नो आफ्नो गोरुहरूलाई यो मञ्चको नजिकै लिएर आएर राख्नको लागि अनुरोध गर्दै र म अब यस पछाडि एउटा आसन ग्रहण क्रमलाई पुनः यहाँ जोड्ने अनुमति चाहन्छु। हाम्रो यो माघे सङ्क्रान्ति गोरु जुधाइ मेला महोत्सव समितिले यो मेलालाई गोरु जुधाइबाट मात्र नभएर उपस्थित महानुभावहरूलाई विभिन्न साङ्गीतिक कार्यक्रमद्वारा पनि मनोरञ्जन प्रदान गर्ने हेतुले आयोजक समितिले राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूलाई यहाँ आमन्त्रण गरेका छौँ, जसमा कलाकारहरूको संयोजन गर्नको लागि हाम्रा रामजी श्रेष्ठले सहयोग गर्नुभएको थियो।
ए ड्याङ्की ड्याङ हाने। एकदम रमाइलो भइरहेछ, हामीले हेरिरहेछौँ।
उहाँहरूलाई म आफ्नो यो मञ्चमा आसन गर्नको लागि आमन्त्रण गर्ने तयारीमा छु। दोहोरी गीतका एकदम प्रतिष्ठित व्यक्तित्व सुशीला तामाङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशीला तामाङ जो दोहोरी गीत हामीले उहाँका धेरै सुनेका छौँ, हेरेका छौँ, जसले चाहिँ अत्यन्तै मिठो भाकामा दोहोरी गीतहरू गाउनुहुनेछ।
ड्याङ्की ड्याङ हान्न।
उहाँलाई आफ्नो अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सुशीला तामाङ। त्यस्तै गरी अर्का दोहोरी गायक दिनेश श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्का दोहोरी गायक दिनेश श्रेष्ठ। र त्यस्तै गरी यी दोहोरी गीतका कलाकारहरूको संयोजन गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने कलाकारका संयोजक रामजी श्रेष्ठलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो ले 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 ले। दसैँ दसैँ छ,
र अब हामी हाम्रो माझमा कलाकार टिम पनि आइसक्नु भएको छ। हामी अब बिचबिचमा कलाकारहरूको दोहोरी गीतको पनि रङको यहाँ सुन्ने नै छौँ भन्दै म अब यस पछाडि अहिले जुन जुधिरहेका गोरुहरूको नतिजा मूल्याङ्कन समितिबाट आएपछि यहाँहरूलाई जानकारी गराउने बाचा गर्दै थप कार्यक्रमलाई अगाडि बढाउनको लागि म मेरा उद्घोषणमा सहयोग गर्ने आदरणीय दिदीलाई अनुरोध गर्न चाहन्छु।
दसैँ नि छोडेछ नि त्यसले नि।
धन्यवाद। म पुनः औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरूले गोरु जुधिरहेको मनोरञ्जनको साथसाथमा साङ्गीतिक माहौल सँगसँगै हामी शुभकामना मन्तव्यसँगै आजको दिन गुजार्ने जमर्को गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि समय ढल्कँदैछ र यो माहौल चाहिँ तात्दैछ।
हान ठोक
दिन चिसो र माहौल तात्दै गर्दाको अवस्थामा कार्यक्रमको रौनकता अगाडि बढिरहेको छ र हामी आयोजक कमिटीलाई यसमा ज्यादै खुसी लागेको छ र हामी सम्पूर्णमा आभार प्रकट गर्दै पुनः म यहाँ मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु।
हान्दे ठोक्दे।
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा आफ्नो शुभकामना मन्तव्यसहित सम्बोधन गरिदिनु हुनका लागि यसै तारकेश्वर गाउँपालिकाका अध्यक्ष श्री शिव अधिकारी अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माघे सङ्क्रान्तिको अवसरमा आयोजित गोरुजुदाई महोत्सव
स्या स्या भए बिचरा।
मेलाका यस व्यवस्थापन समिति, यस मेलाका अध्यक्ष मदन श्रेष्ठज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता
नुवाकोट तारुकामा भइरहेको गोरु जुधाइमा
बागमती प्रदेश सरकारका मुख्यमन्त्री
हानाहान भइरहेको छ गोरुहरूबीच।
आदरणीय दाई बहादुर सिंह लामा तामाङज्यू, त्यसैगरी मञ्चमा आसीन
मनोरञ्जन लिइरहनु होला हजुरहरू पनि ट्याक्क लाएर। भाषणै धेरै हुँदैछ यहाँ चाहिँ। 6 मिनट जुध्यो
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटका सभापति तथा बागमती प्रदेश सभाका सदस्य रमेश कुमार महतज्यू, त्यसैगरी मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता
हजुर, 6 मिनट भए। अहिलेको 10 मिनट जुध्दा 14 मिनट भनौँ।
वरिष्ठ उपसभापति राजु थापाज्यू, त्यसैगरी महासमिति सदस्य आदरणीय दाई चोकराज शाक्य दाई, त्यसैगरी गिरिजा प्रसाद कोइराला फाउन्डेसन नुवाकोटका अध्यक्ष रमेश कुमार पाठकज्यू, सिओ साहब, एसपी साहब र विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिहरू उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, कलाकार साथीहरू, लामा दाईहरू, सबैलाई माघे सङ्क्रान्तिको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ले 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 ले
नमस्कार, लासो फ्याफुल्ला। आदरणीय उपस्थित महानुभावहरू, हामीले यो जात्रा विगत स्थानीय सरकार आइसकेपछि यसलाई स्वतन्त्र रूपमा जसले गोरु पालकहरू किसानहरूको मेला हुनुपर्छ भन्ने अभियान स्वरूप स्थानीय सरकारले जसले गोरु पाल्नु भएको छ उहाँहरू समितिमा बनेर बसेर तपाईँहरू मेला सञ्चालन गर्नुहोस् भनेर हामीले अनुमति प्रदान गरे स्वरूप विगत 3 वर्षदेखि गैर राजनीतिक ढङ्गमा स्वतन्त्रपूर्वक गोरुपालक किसानहरूको सम्मानपूर्वक यो मेला सञ्चालन भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
ले केटेटे पार्यो। ल हटे छैन, पछि हटे छैन त्यो नि जुधो फेरि। ए केटेटा जुध्यो अहिले
हामीले संस्कृति समर्थनमा तारकेश्वर गाउँपालिका संस्कृति समर्थनमा सधैँ अब्बल छ, तपाईँलाई थाहा छ। हामीले यो आज यो रमाइलो गर्ने दिन, चाकु, खुरौला, सेलरोटी, चैरोटी, तपाईँको चाहिँ नेपाली भाषामा भन्दा चैरोटी, त्यसै गरी तपाईँको चाहिँ विभिन्न खालको चाहिँ यो चिजहरू खाएर रमाइलो गर्ने दिन हो।
दुइटै जुधिरह मिलेर। चैरोटी चैरोटी खाएर आएको हामी। चैरोटी
त्यो भएर यहाँ राजनीतिक भाषणभन्दा पनि स्वतन्त्र रूपमा हामीले स्वतःस्फूर्त रूपमा रमाइलो गर्ने, हेर्ने दिन हो र संस्कृति संरक्षण गर्ने अभियान चलाउने दिन पनि हो।
चैरोटी भाषण गर्नुपर्छ।
त्यसलाई हामीले लिएका पनि छौँ। तपाईँलाई थाहा छ, संस्कृति संरक्षणमा हामीले यो गोरु मेला मात्र होइन, गोरु तपाईँको चाहिँ यो जुन महोत्सव मात्र होइन, तारकेश्वर गाउँपालिकाले विभिन्न संस्कृतिजन्य पुराना संस्कृतिलाई बिउताउने अभियानमा छ, तपाईँलाई थाहा छ।
मजाले जुधे खायो गोरुहरू थकै मारी मारी फक फक भइरह। स्या स्या भयो।
चाहे जातीय पोसाकको सवालमा नेपाल राज्यभरिकै पहिलो गाउँपालिका हो। जातीय पोसाक तपाईँको कार्यान्वयन गराउने गाउँपालिका तारकेश्वर गाउँपालिका नेपालमा 1 नम्बरमा पर्छ।
उदिन्न थाल्यो, उदिन्न।
दोस्रो संस्कृति संरक्षण तपाईँको हरेक महिनाको पहिलो शुक्रबार पढ्ने प्लस बालबच्चाहरूले कुकरमा भात पकाउन सिक्ने, तपाईँको चाहिँ विभिन्न घाँस काट्न सिक्ने, तपाईँको विभिन्न तपाईँको चाहिँ यो तामाङहरूको ड्रेस, विभिन्न जातिका पोसाकहरू चाहिँ सिलाउन सिक्ने,
त्यो पानीको कार्टुन हटाइदियो भयो भने त्यो 10 मिनट चाहिँ जुध्न लाग्यो भइसक्यो।
विभिन्न खालको चाहिँ तपाईँको मादल बजाउन सिक्ने सबै एउटा सिपमूलक शिक्षा, प्राविधिक शिक्षालयतर्फ तारकेश्वर गाउँपालिका गएको छ।
हो ले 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 ले।
यो पनि नेपाल अधिराज्यभरिको काठमाडौँ उपत्यका बाहेक पहिलो गाउँपालिका हो। र हाम्रो यो संस्कृति संरक्षणमा तामाङ समुदायले बजाउने ढ्याङ्ग्रोहरूको कुराहरू, जुन त दलित वर्गले बजाउने पञ्चबाजाका कुराहरू गरौँ, विभिन्न तपाईँको ढिकी जाँतो र अनुदान, जसले ढिकी तपाईँको चाहिँ राख्छ, जसले जाँतो राख्छ, जसले घट्टा राख्छ, त्यसको लागि तारकेश्वर गाउँपालिकाले अनुदान दिने व्यवस्था पनि गरेको छ। हामी यो कोट अब आउने दसैँमा कोट पूजालाई हजारौँको तपाईँको चाहिँ जनसमुदाय उतारेर त्यो संस्कृति फर्काउने अभियान छौँ। तपाईँको हामी सबैजना ठुला डोली बोकेर त्यो कोट भरमा हामी जानेछौँ। यो संस्कृति फर्काउने अभियान हो। त्यस्तै तपाईँको अस्ति मात्रै तपाईँको यो मासिएको जात्रा, लाखे जात्रा, हामीले सातोबाटदेखि चन्दनीसम्मको यात्रा जुन 30 वर्ष अगाडि देखेका थियौँ त्यो बिउताउने काम गरेका छौँ।
हो ले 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 मार्यो।
तपाईँले सामाजिक सञ्जालमा पनि देख्नुभएको होला।
ठोक्दे।
त्यसले गर्दा हामी तारकेश्वर गाउँपालिकामा सबै पुराना संस्कृति, हाम्रो बाहरू, हाम्रो आमाहरूले जुन एउटा पुज्दै आएको, गर्दै आएको संस्कृति फर्काउने अभियानमा छौँ। तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। यहाँले माया पनि गर्नुभएको छ।
भैँसको चाहिँ एकदम घुइँचो छ।
र विकास निर्माणको कुरातर्फ अब शान्त एक दुईटा शब्द मात्रै भन्न चाहन्छु। नम्बर 1, खानेपानीको कुरो।
ए कति कति मान्छे चाहिँ एकदम धेरै हुनुहुन्छ।
तारकामा खानेपानीको समस्या छैन।
सबैजना चाहिँ गोठ पूजाको हेरेर मनोरञ्जन लिइरहनु भएको छ।
अब तपाईँको त्यो पानी आइसकेको छ, जोरघट्ट पानी लगायतको पानीहरू हामीले लिएर आइसकेका छौँ। अहिले अब केही समय एक दुई महिना भित्रबाट वार्ड नम्बर 2 को चौथो गाउँबाट एक धारा एक पानीको 73 लाख रुपियाँको तपाईँको चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिसकेको कुरो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। बाटो पिचको सवालमा हामीले पिच सुरुवात गरेका थियौँ, केही प्राविधिक कारणले गर्दा रोकिएको छ। फेरि हाम्रो माननीय बागमती प्रदेशका मुख्यमन्त्री आज विकासको धराउने भन्छौँ हामीले, उहाँ आउनुभएको छ। उहाँकै पहलमा त यो बाटो यति पिच भएको छ, तपाईँले देख्नु भएको छ। विगतमा तारकेश्वर गाउँपालिकामा स्थानीय सरकार, पूर्ववर्ती सरकारको मैले विरोध गर्न खोजे होइन, शिव अधिकारीको नेतृत्व आइसकेपछि तारकेश्वर गाउँपालिका योभन्दा अगाडि 10 हात कहीँ तपाईँ ढलान गरेको अवस्था थिएन तारकेश्वर गाउँपालिकाभरि बाटोको सवालमा हेऱ्यो भने।
हो ले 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 ठोक्दै ठोक ठोक। के गर्ने केटा, जुत्नी नजुत्नी भनिरहेको जस्तो छ चुप लाएर।
तर अहिले सबैतिर ढलानै ढलान, जताततै पिचै पिची बँदेलीका कुराहरू, आरबेटीका कुराहरू गरौँ, यही साटोबाट तपाईँको बेसी खेत छ, खेतको तपाईँको चाहिँ कुराहरू गरौँ, महादेव तपाईँको महादेव मन्दिरदेखिको कुराहरू गरौँ, विभिन्न तपाईँको तारकेश्वर गाउँपालिकाको बाटो पिचको प्रक्रियामा छ, कालीमाटीको बाटोको पिचको कुराहरू गरौँ।
तैँले निहुनै खोज्या हो त भने जस्तो छ बिच बिचमा।
हाम्रो माननीयज्यूहरूको पहलबाट सहयोगबाट काम भइरहेको छ।
अब भाग्छ।
आज विकासको कुरा गर्ने दिन हो, आज संस्कृतिको कुरा गर्ने दिन हो, राजनीतिक कुरा गर्ने दिन फेरि तपाईँको यो पाटोभन्दा बाहिर गएर भोलिको अवस्थामा गरौँला।
ल ले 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 ले
त्यही भएर यसलाई समर्थन गर्ने, यसलाई राम्रो बनाउने अभियानमा हामी सबै लाग्ने प्रतिबद्धता व्यक्त गर्दै र यो झन् भर्खरै मात्रै हामीले स्थानीयहरूको जनचासोलाई मध्यनजर राखेर यता वार्ड नम्बर 3 को पिछडिएको ठाउँ कौसिनीमा स्वास्थ्य चौकी स्थापना गऱ्यौँ, जुन धुसिनीका जनतालाई समेत प्रभाव पर्ने गरी।
भाग्यो। अब कुन भाग्छ? भाग्छ, भाग्न खोजिरह। अब जुन चाहिँले बल गरेर हान्छ त्यसले जित्छ।
त्यस्तै गरी यहाँ माझी गाउँमा धेरै गाह्रो थियो।
अँ त नि।
मैले 2 र 3 नम्बर वडाको मात्रै कुरा गर्न चाहन्छु। आज 2 र 3 बेस तपाईँको 3 नम्बर वडामा भएको कारणले गर्दा माझी गाउँमा स्वास्थ्य केन्द्र माझी गाउँमा स्थापना हामीले गऱ्यौँ, त्यहाँको जनता सहज भएको छ। तारकेश्वर गाउँपालिकाको डाँडा डाँडामा आज अस्पताल खोल्ने क्रम जारी छ। अहिलेसम्म 6वटा अस्पतालहरू स्वास्थ्य केन्द्रहरू खोलिसकेको अवस्था छ। गाउँपालिका भवन बन्ने क्रम तीव्र गतिमा बनिरहेको छ।
बल गर्दे, बल गर्दे, हान्दे, भाग
हामी असारसम्म त्यो बिल्डिङ लिने क्रममा छौँ। हामी सामुदायिक भवन हिजो 4-5वटा घरमा गाउँपालिकाको भवन थियो, 4-5वटा घरमा तपाईँको त गाउँपालिकाको राह अस्तव्यस्त थियो।
भाग, ए भाग भाग भाग, जित्यो, ए जित्यो,
हामी आइसकेपछि तारकेश्वर गाउँपालिका एउटा व्यवस्थित तरिकाले एउटा भवनै बनाएर तपाईँको चाहिँ गाउँपालिका सञ्चालन गरिएको पनि यहाँलाई जानकारी छ।
ल जित्यो। ल हाम्रो फालेको लालेकोले जितेको छ।
त्यसै गर्दा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको।
फेरि आयो, हान्छु भनेर आयो।